प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण लुम्बिनी प्रदेश सभा बैठक अवरुद्ध भएको छ। आइतबार प्रदेश सभा बैठक सुरु हुने बित्तिकै बजेटको विषयमा आपत्ति जनाउँदै एमाले सांसदहरूले नाराबाजी गरेका थिए। बैठकमा सभामुख तुलाराम घरतीले अर्थमन्त्री धनबहादुर मास्कीलाई आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययमाथि वार्षिक अनुमानमाथि बोल्न समय दिए लगतै प्रतिपक्षी एमालेका सांसदहरूले रोस्टम अगाडि नाराबाजी गर्न पुगेका थिए। एमाले सांसदहरूले संसदीय मर्यादा कायम गर, लुम्बिनी र प्रदेश सरकारले खारेज गरेको प्रदेश निर्देशनालयको पुनर्बहालीको माग गर्दै नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षीको नाराबाजीपछि सभामुखले असार 18 गते 1 बजे बस्ने गरी बैठक स्थगित गरेका थिए। यसअघि गत 13 गते आह्वान गरिएको बैठकमा पनि एमाले बजेटको विषयमा आपत्ति जनाउँदै विरोध जनाएको थियो। प्रतिपक्षी दलले सरकारले लिखित जवाब नदिँदासम्म बैठक चल्न नदिने अडान लिएको छ। प्रदेश सरकारले भने सरकारलाई आर्थिक भार बढी परेकाले आफूहरू निर्देशनालय खारेजको पक्षमा रहेको जनाएको छ।